गुल्मी सदरमुकाम तमघास स्थित सैचोक नजिकै निर्माण गरिएको लक्ष्मीपुर पार्क सञ्चालनमा आएको छ। उक्त पार्कको आज उद्घाटन गर्दै रेसुङ्गा नगरपालिकाका प्रमुख खिलध्वज पन्थीले नगरभित्र ज्येष्ठ नागरिक मैत्री संरचना विस्तार गरिएको भन्दै यसबाट सबैले फाइदा लिन आग्रह गरेका छन्। नगर प्रमुख पन्थीले नगरपालिकाले वातावरणीय संरक्षणलाई प्रमुख प्राथमिकतामा राख्दै नगरभित्र हरियाली प्रवर्धन, मुहान संरक्षण र स्वच्छ वातावरण निर्माण मार्फत नागरिकको जीवनस्तर सुधार गर्ने लक्ष्य राखेको बताएका छन्। हिमाल पारीको जिल्ला मुस्ताङको थासाङ गाउँपालिका 2 स्थित घट्टे खोलामा आजदेखि चौरीको आलो रगत पिउने मेला सुरु भएको छ। शनिबारदेखि सुरु भएको मेलामा राष्ट्रिय याक दिवसलाई मध्यनजर गरेर वैशाख 7 र 8 गते विविध सांस्कृतिक कार्यक्रम, परम्परागत सादा तारा खेल लगायतका साथै अन्य मनोरञ्जनात्मक कार्यक्रमहरू समेत आयोजना हुने हिमालयन चौरी पालन तथा संरक्षण समितिले जनाएको छ। परापूर्वकालदेखि नै आयोजना हुँदै आइरहेको यस चौरीको आलो रगत पिउने मेला आम मानिसको जनविश्वासकै कारण अहिलेसम्म पनि निरन्तर चलिरहेको छ। वर्षमा दुई पटक आयोजना हुने यो मेलामा छिमेकी जिल्लाहरूबाट बिरामीहरू आउने गर्दछन्। विशेष गरी यो मेला वैशाख महिनामा मुस्ताङको थासाङ गाउँपालिका 2 घट्टे खोला र साउनमा निलगिरी हिमालको फेदमा अवस्थित मार्चे लेकमा आयोजना हुने गर्दछ। हिमालयन चौरी पालन तथा संरक्षण समितिको आयोजनामा आजदेखि सुरु भएको उक्त मेलामा छिमेकी जिल्ला म्याग्दी, बागलुङ, पर्वत र पोखरादेखि बिरामी तथा आन्तरिक पर्यटकहरू आउने गर्दछन्। चौरीको आलो रगत पिउँदा शरीरमा रहेका विभिन्न रोगहरू जस्तै ग्यास्ट्रिक, गानोगोला, अपस, रक्त अल्पता सदियौंदेखि निको नभएको जनविश्वास रहेको छ। चौरीको आलो रगत पिउँदा धेरैजसो रोगहरू निको हुने हुँदा पनि वर्षेनी बिरामीहरू यहाँसम्म पुग्ने गर्दछन्। समितिले आलो रगतको प्रति गिलासको 300 रुपैयाँमा बिक्री वितरण गर्दै आइरहेको छ। आजभन्दा 25 वर्ष अघि गिलासको 20 रुपैयाँ पर्ने गर्थ्यो भने अहिले मानिसहरू गिलासको 300 रुपैयाँसम्म तिर्न तयार भएका छन्।